त म सक्दैन। ज्यानले खोज्छ सुखी, कर्मै छ दुखी। दिउँसो मर्न खोज्दा कहाँ मुन्टो थियो पानी हावा त्यसले उठेर आउने है, सम्झिन पनि।
गराउन।
हेलो हेलो नमस्ते जोले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमला युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आराम हुन्छ साथीहरू? म चाहिँ एकदम आराम छु। अनि यस्तो अब चाहिँ रोपाइँ सोपाइँ सबै सकियो र त्यस रोपाइँको चाहिँ सुरु सुरुमा रोपेको जुन असारको 1 गतेदेखि रोपेको थिएँ नि, त्यो सुरु सुरु रोपेको एक महिना चाहिँ पुगिसकेको रोपाइहरू चाहिँ अब बिस्तारै गोड्न थाल्यो। अनि हामी पनि आज यसो म चाहिँ खेत हेर्न लागेको। हाम्रो गुमाहरू चाहिँ हिजोदेखि गोड्न हिँड्नु भएको गुमाहरू जेठो चाहिँ म चाहिँ आज बल्ल हेर्न लागेको। अरू पनि असारको 6 गते रोपेको, अब चाहिँ ठ्याक्कै आज 8 गते एक महिना बढी भइसक्यो। धान राख्यो भने हेर्न लागेको। अब हेरौँ कस्तो भए रोपा पनि हेरेको हुँदैन। म देखाउँछु तपाईँहरूलाई एक महिना कस्तो हुँदो रहेछ खेत रोपेको, एक महिना कतिको गाँस हाल्दो रहेछ म देखाउँछु साथीहरू तपाईँहरूलाई होइन। अनि के गर्नु, घाम चाहिँ मर्ने गरेर लाग्यो, अहिले चाहिँ अलिअलि बादल लाग्यो, घाम बेस्तर लाग्यो। के गर्ने, यसपालिको असार साउन भन्ने मात्रै हो, एक दिन पनि झरी हालेन, अहिलेसम्म हालेकै छैन। खै कुन दिन मर्ने गरेर मान्छे बगान गरेर आउँछु, कुन दिन मर्ने गरेर आउँछु, के गर्छु कुनि, अहिलेसम्म आएन के अरे। यहाँबाट चाहिँ हरियो देखायो के अरे, यति यो टाढा ऊ हरियो देखायो क्या। हेरौँ कस्तो हुन्छ, घाम मर्ने गरेर लाग्यो के अरे। अब आज गएर एउटा कुरा नै खोइ नभए पनि केही छैन। आजबाट सुरुवात हो साथीहरू, आज चाहिँ सुरुवात हात हाल्ने दिन हो। अनि त्यसपछि बिस्तारै बिस्तारै गोड्दै हिँड्ने हो। अब भोलि पर्सि खेत हालौँ ल। अब हेरौँ कस्तो हुन्छ, म देखाउँछु तपाईँहरूलाई हाम्रो रोपा कस्तो भएछ साथीहरू। घाम यस्तो चर्के मर्ने गरेर चर्किसक्यो। खेत चाहिँ पुरै हरियो भइसक्यो साथीहरू।
बाबा हिँड्नु भ्याउँछ नि त।
यस्तो घाम लाग्यो, हामी चाहिँ चोकमा बसेको छ। यस्तो घाम लाग्यो, यस्तो घाम लाग्यो, ए यति गर्मी, यस्तो घाम चर्के। घामको त कुरै नगरौँ कि नि। ए भैया बाहिर गर्मी कहाँ बाज तपाईँको घर?
घर चाहिँ त्यो मन्दिर माथितिर।
ऊ त ऊ त ए भाइ चलाउनु तपाईँ कहाँ लानुहुन्छ?
त्यो छात्रादेखि माथितिर घर छ।
यता माथितिर? ए यतै होइन, अस्ति मान्छे खाने बाघ आएको यता कता हो अस्ति भने?
यता हो, त्यो कुवादी भन्ने रहेछ यहाँ माथि।
हजुर, त्यहीँनिर बच्चा खाएको भने बाघले?
त्यहीँतिर हो। बच्चा खाएको।
ए अनि खोजेन त्यो बाघलाई, मारेन?
भेट्न सक्छ
अन्त नि थुप्रै तिनवटा छ अरे है त्यस्तो बाघ।
खै छन त अब कति छ होला
बाजु यतातिर नि छ भन्छ त्यस्तो बाघ।
यतातिर नि छ सानो त बाघ त अब खास चाहिँ कति 6 वर्षको बच्चा खाएको यतै हो।
हजुर,
अनि बाघ त एक ठाउँमा कहाँ बस्छ र, सबै
डुलिरहेछ, बेसो ठुलो छ अरे बाघ त है।
खै कत्रो ठुलै छ होला।
फेरि बाजे त्यो बाघले त फेरि बच्चा मात्रै खाने रहेछ कि, ठुलो मान्छेले केही नगर्ने रहेछ कि होइन?
खै ठुलो मान्छेलाई नि एकान्तमा फेला पारे त खान्छ होला के।
त्यसपछि त थाहा पाएन है?
त्यसपछि थाहा पाइएको छैन, कति 2-3 दिन पुलिसहरू आए, के पो फेला पार्ने दिउँसोमा त्यहाँबाट त्यहाँबाट खोजेर कहाँ फेला पर्छ।
यता मरौटे नि पुगेको थियो र यता कता नि
यता पुग्ने त
हिँड्ने उता त्यसले चाहिँ फेरि यस्तो त्यो मान्छे खाने बाघ चाहिँ फेरि मान्छेलाई मात्रै टार्गेट बनाउँदो रहेछ, फेरि जनावरसँग नखाँदो रहेछ क्या त्यसले।
खै खान त खान्छ होला फेरि बाख्राहरूले पाए त।
पाए त।
तर यो मान्छे जब मान्छे खायो भने त्यो मान्छेको अनिवार्य चाहिँ नुन खाएको हुन्छ, मान्छेको नुनिलो हुन्छ। हाम्रो हातहरू काट्यो भने नि त्यो खुन यसो उ गर्ने भने एकदम नुनिलो आउँछ नि। त्यो कारणले जब मान्छे खायो भने मान्छे नै खोज्ने कारण त्यो अरूमा भन्दा ध्यान चाहिँ मान्छेमै लगाउँछ त्यो।
त्यो अनि फेरि दिउँसो चाहिँ ननिस्किने रहेछ, राति पनि ननिस्किने, साँझ र अनि बिहान बिहान पाखा र साँझ पाखा।
बिहानको र बेलुका यो साँझ पर्ने समयमा।
मान्छेलाई त्यसरी अलि बिहानमा यो जङ्गल हुँदै गएको छ भने बिहानमा पनि फेला पार्छ।
ए।
यहाँ माथि नि बाख्रा खोरमा आएको थियो भन्ने कुरा गर्छ।
त्यही मान्छे खानेवालाई?
त्यही हो कि अब पाउनु हो भने अब के सिग्नल हुन्छ र हुन त
अँ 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 त नि के जस रातो रातो छ अरे भन्ने भन्थ्यो कि।
यही हो भन्ने सिग्नल हुन्न।
मान्छे यताको मान्छेहरू जे होस् दिउँसो मात्रै चलाउने, बिहान बेलुका चाहिँ खासै निकाल्दैन होला बाख्रा टाढा जङ्गलतिर जाँदैन।
बिहान निकाल्दैन कि सबैले बिहानमा फुकाउने चलन छैन यहाँ। अब दिउँसो चाहिँ फुकाउने, त्यही हुँदै चलाउँछ, जङ्गलतिर नि लैजाने।
बेलुका चाहिँ बेलुका ल्याइहाल्नु पऱ्यो अब।
बेलुका 4 बजेतिर त निकालिहाल्छ।
डर क्या है, त्यो पनि ठ्याक्कै बेलुका बेलुकातिर निस्किन्छ हिजो कि।
यता नारायणघाट टाउनतिर बिहानमा फुकाउँछ बाख्राहरू, भैँसीहरू सबै बिहान फुकायो, त्यहाँबाट फेरि 3 बजेतिर फेरि एक टाइम फुकायो। त्यस्तो गर्छ भने यहाँ खालि दिउँसोमै फुकाउने
उहाँ त अब यस्तो घटना थाहा पाएपछि त सतर्क त हुनै पर्यो।
हुनै पर्यो।
त्यो मान्छेलाई मान्छे एकचोटि खाइसकेपछि त्यो बाख्रा अर्कोचोटि खान हुने के छ र होइन? झन् त्यसले मान्छे खोज्न सक्छ हेर्नु, बरु आफै सतर्क बस्ने, आफै सतर्क बन्ने हो।
मान्छे नै खोज्छ, मान्छे नै खोज्ने रहेछ अरे। जब एकचोटि खायो भने मान्छेमै त्यहाँनिर रहेछ धेरै। अब फरक हुँदो फेरि अब खुन फरक हुन्छ,
भन्छ यताको सबैजनाले 4 बजेपछि बाख्रा ल्याइसक्छ।
लिन्छ 4 बजे त ट्याक्कै लिन्छ।
ए बाघ मार्न पाउँदैन अनि समातेर लाने हो, उनीहरूलाई त्यहाँ उमा छोडिदिन्छ होला।
उनीहरूले त्यो सामान लागु त पक्कै छ होला के अरे, उनीहरूले त्यो उसको बिहोस बनाउनेको चाहिँ गोली हुन्छ, त्यो त्यसले हान्दाखेरि त्यो गोलीबाट भित्र घुस्यो भने त्यो बिहोस हुने अब उसले पक्रन्छ।
हुँदो रहेछ नि त। हानेर बल्ल समाउने हो।
अनि त्यो बिहोस भयो भने मात्रै तिनीहरूले समातेर लगेर चाहिँ
समाउने बुझाउने वन कार्यालयलाई।
यता चाहिँ निकुण्डतिर चाहिँ पठाउने हो।
ए
निकुण्डमा त धेरै जनावरहरू, हरेक किसिमका जनावरहरू छन् त्यहाँ, त्यहाँ पठाउने हो। अब त्यत्तिकै मार्न अब
मार्न दिँदैन पनि, सक्दैन, आँट पनि आउँदैन मान्छेले हान्ने भएपछि त।
दिँदैन, आँट्न पनि आउँदैन। कोही कुनै सिपालुहरूले भनौँ अब त्यसरी चाहिँ खायो भने गर्दन थाप्ने अथवा चाहिँ खोर थाप्ने, त्यसो गरेर फसाउने हो के अरे त्यसलाई। अब त्यस्तो गरेर फसाएर उ गर्यो भने अब थाहा भयो, थाहा पायो भने फेरि तारिक लगाइदिन्छ, अब सजाय भोग्नुपर्छ।
आजकल त्यसरी पाउँदैन।
पहिला पहिला त्यसै गरेरै मार्थे यसो सुनतालमा।
उहिले यस्तो घाम लाग्छ रे, म चाहिँ पुरा सेफ्टीको साथी यता छाता छु यहाँ उ बनिरहेको छु मैले, पन्ध्र ल्याएको छु। त्यता हो तपाईँहरू कहाँ? म त्यता किन आउनु त, म त उता होला नि, उता। ए अरूहरू त झारे आएन, हाम्रो चाहिँ बाख्रे बाख्रे हेर्नु, यो पनि हाम्रो ए झार त ल। यो हाम्रो ब्याटकोटलाई यहाँ बेसेर झारा हुन्थ्यो, यो पहिला भन्नु नि अन्त घाँस तारेर जान त है। यसरी छाता राखेर म चाहिँ बल्ल काम छ, यसरी छाता राखेर नगर्दा सक्दै सक्दैन। त्यो छाता गर्ने हो। ए झारहरू छ अलिअलि यस्तै यस्तो निकाल्ने साथीहरू। अब हेरौँ, आज यो एउटा मात्रै कुरा टार्गेट बनाउँछु, हेरौँ के हुन्छ साथीहरू। अब म सुरु गरेँ अब। ए साथीहरू पानी यस्तो तातो छ नि, तातो।
उमालिराखेको जस्तो पानी छ, कसरी पख्ने यस्तोमा? हे भगवान्, यस्तो तातो छ नि पानी। यसो सरी साथीहरू, यस्तो तातो छ नि पानी, यामा उमालिराखेको जस्तै छ। यस्तो पानी त मर्छ त। यो के भन्छ कुखुरा हाम्रो घरको कुखुरा काट्दाखेरि पानी उमाल लाग्छ नि कुखुरा भुतानलाई, हो त्यस्तै भएको यहाँ। यस्तो तातो छ नि पानी, Oh my God, मर्छ हौ यस्तो तातो पानी त। यस्तो तातो पानी कसरी गर्ने अब? यति गऱ्यो भर्खर। हो म सक्दैन। त्यो छ साथीहरू, मर्नु न बाँच्नु बनाइसक्यो यहाँ पसिनाले यस्तो भइसक्यो। हे भगवान्, यस्तो घाम लाग्यो, कसरी गर्ने हो म त। झार फेरि यस्तो छ, हैरानी बनायो ले। पानी फेरि यो सबै गङ्गटोले काटेर निस्किनु पर्ने ठाउँबाट ननिस्केर एकातिर एकातिरबाट बिच बिचबाट प्वाल पारी निकाल्थ्यो सबै गङ्गटोले काटेर। मैले अघि समातेको माछा माछा समातिन्छ फेरि। यस्तो यस्तो नगरेको यस्तो गरेको होइन। अब खाजा खाने टाइम छ साथीहरू। यस्तो गर्मी भयो, गर्मी यस्तो भयो कि मलाई थाहा भयो, पुरै भयो त्यो भइसक्यो। यस्तो गर्मी भयो। अब खाजा खाने टाइम भयो। अब मैले चाहिँ रोटी ल्याएको छु, गुमाले खाना ल्यायो भन्दाखेरि के अरे हेरौँ। यस्तो गर्मी छ नि, यस्तो सबै मरिन्छ हो। लास्टै उधुमी पऱ्यो गर्मी त। उत्पातै पारेको साथीहरू, उत्पातै। आइ त्यसको पछि ओ my God, कति साह्रो पसियो। पानी फेरि यस्तो तातो छ नि पानी, लास्टै तातो साथीहरू, मर्नु गएर तातो छ पानी पनि फेरि। त्यो भएर मर्छ यस्तो तातले त मान्छे त। यस्तो घाममा खाजा बिग्रिन्छ भने हाम्रो खाजा ऊ त्यो चौतारामा राखेको छ, त्यहीँ गएर खाने खाजा। के साह्रो गर्मी हो। भात, घिउ हालेको भात, ए हाम्रो घिउहरूले ल्याइदिनु भएको, मैले चाहिँ रोटी मात्रै ल्याएको थियो। अचार पनि रहेछ यहाँ, करेलाको अचार। तर वनमा खाएको कस्तो छुट्टै स्वाद आउँछ कि, मिठो हुन्छ कि है। भात मात्रै हो नि कति मिठो हुन्छ कि। यति चाहिँ चलाउनु पऱ्यो दियो त बाजेलाई।
ए छैन क्या त। अब उता बस्दा गर्मी भयो।
खतरा पकाएर रहेछ करेला त गुमा।
जाने मान्छेले पकाएको।
यसो घिउ हाल्यो भने भात बिग्रिन्न, घिउ हाल्यो भने भात बिग्रिन्न।
बिग्रिने नजाने।
ए अब मैले पनि जाने भातमा हाल्दा नि घिउ।
मिल्दैछ त।
रोटी साथीहरू भजङ भुजुङ भएछ।
आधा दिएको दबाई हालेको।
खाजा पछि हामी फेरि जाँदैछौँ। ढुङ्गा खायो क्या बाबुले? के चक्री बुन्नु भएको?
ए नि नानी त्यतिकै पो राम्रो बुन्नु जान्दैन, त्यसै हो।
खै देखाउनु त अगाडि। ए बाहन कहाँ हो तपाईँको घर?
ए उ त्यहाँ नानी गर्मीले बस्नु नसकेर शीतल थाप्न आएको त नि।
त्यही भएर आउनुभएको यहाँ? ए ऊ चाहिँ निलो चाहिँ हो। अब मेरो पन्जा फेरि मेरो हतियार कस्तो राम्रो देख्यो है। यस्तो गोठा नगोठा यस्तो पचरात्तै फेरि। ए अब फेरि गर्नु पर्यो साथीहरू, अब के गर्नु, कर्मै छ दुखी, ज्यान छ ज्यानले खोज्छ सुखी, कर्मै छ दुखी। दिनभरि घाम लाग्यो, अहिले 5:30 बजे बेलुका यसो काम गरेर हुन्छ फेरि आकाश हेर्नु नि पुरा गडाङ गुडुङ गर्नु थाल्यो, पानी पर्न। कस्तो रिस उठ्ने कि दिउँसो पऱ्यो भने त यस्तो गर्मीमा है, यस्तो रिस उठ्छ मलाई त यो आकाश देख्दा नि बाफ्रे।
दिउँसो चाहिएको थियो पानी साथीहरू, यस्तो घाम लाग्दाखेरि दिउँसो चाहिएको थियो यो हावा हेर्नु। अहिले यस्तो हावा चले, हावा चलेको हेर्नुहोस्, यो हावा चल्यो, पानी धरी पऱ्यो। दिउँसो मर्न खोज्दा कहाँ मुन्टो थियो यो पानी हावा, त्यसले उठेर आउनु है सम्झिनु पर्ने। ऊ छैन अब यति चाहिँ गयो त ऊ त्यसो छ्या लाजै लाग्ने भयो। अब कति लाग्ने साथी, मेरो आजबाट मेरो अभियान सुरु है साथीहरू, कति लाग्ने थाहै छैन अब। ल फाइनली हावा सँगसँगै पानी पर्छ साथीहरू। ल म छाता उठेर बनेको नि हो छामाले। ल पानी चाहिँ पऱ्यो, तर पानी त एक बेला थियो, अहिले अरे साथीहरू पाउनु भएन। आज चाहिँ ऊ त्यहाँबाट यति मात्रै एउटा कुरा पनि भ्याएन, पानी पर्न लाग्यो, अँध्यारो भयो। अब 6:15 त भइसक्यो यहीँ खेतमै, अब घर जानु टाइम लाग्छ, उहाँ माथि पुग्नुहुन्छ। तर हाम्रो यति नै भयो साथीहरू, त्यहाँ नि अलि गर्नु मन थियो। अब दिनभर चाहिँ घाम लाग्यो, आज चाहिँ पानी पऱ्यो, रात पऱ्यो। मेरो फिस छ, अनि हामी जाँदैछौँ साथीहरू घर। अब बाँकी भोलि भेट्छौँ, बाँकी भोलि भोलि भ्याउँदैन, पर्सितिर अब आएर गर्ने हो। बाँकी कस्तो हुन्छ साथीहरू हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much. चार्ज आँखा मस्त। ल हामी चाहिँ फर्केको साथीहरू, होइन त?
फर्क्यो फर्क्यो।
फर्केको 6:30 भइसक्यो। अब 6:30 बजी पुग्छ, आफू पुगेको छैन। अब खानु सुत्ने मात्रै पुग्छ, भ्याउँदा नि भ्याएन।
7:30 बजी।
दिनभरि मर्ने गरेर घाम लाग्यो, अहिले चाहिँ पानी पर्यो, बादलले हामीलाई धोका दियो। एउटा गीत थियो कि यो बादल झुटो भनेको, ठ्याक्कै त्यस्तो लाग्यो मलाई शङ्का, ठ्याक्कै त्यही मेल खाएको। आज चाहिँ दिनभरि चाहिँ मर्ने गरेर घाम लाग्यो, एउटा नि बादल नलागिकन छरी नआइकन। अहिले चाहिँ पानी परेको, अझ
ए छुन्ने कति
पानी पर्यो।
यहाँदेखि कति छुन्ने गर्ने।
अघि यसरी हावा उडाएको, म त एउटा हातले छाता समातेर एउटा हातले गोडेको भिडियो गर्नुहुन्थ्यो, आफैले आफूलाई गोडेको फेरि देखाउनु मन दिने क्या। त्यही भएर अब चाहिँ घर जाँदैछु। त्यहाँनिर चाहिँ परिरह यो पानी बिहान बेला परेर दिमाग खराब गरायो। हामी दिउँसो घाम लाग्दा चाहिँ परेन। म घर जान्छु, हेर्नु साथी कति बजी पुग्छ।